नमस्कार, आज हामी टाउको दुखाइ सम्बन्धी जानकारी लिन गइरहेका छौँ। टाउको दुखाइ एक सामान्य स्वास्थ्य समस्या हो जुन विभिन्न कारणले गर्दा हुन सक्छ। यसले कुनै विशेष भागमा वा पुरै टाउकोमा असर गर्न सक्छ। टाउको दुखाइ सामान्यदेखि गम्भीरसम्म पनि हुन सक्दछ। अब हामी टाउको दुख्नुको कारणहरू सम्बन्धी बुझ्छौँ। जस्तै मस्तिष्कको समस्याको कारणले पनि टाउको दुख्ने गर्दछ। हर्मोनल परिवर्तनको बेलामा पनि हामीलाई टाउको दुख्ने गर्दछ। त्यसैगरी डिहाइड्रेसन हुँदा पनि टाउको दुख्ने गर्दछ। धुवा, धुलो र प्रदूषणको कारणले गर्दा पनि टाउको दुख्ने गर्दछ। त्यसैगरी आँखाको कमजोरीको कारणले गर्दा पनि टाउको दुख्ने गर्दछ। त्यसैगरी माइग्रेनको कारणले पनि टाउको दुख्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ निन्द्राको कमी, कहिले कसै निन्द्रा लाग्दैन, त्यसको कारणले गर्दा पनि टाउको दुख्दछ। अर्को छ रक्तचापको असन्तुलन, हाम्रो बीपी लो र हाईको कारणले गर्दा पनि टाउको दुख्छ भने अर्को छ साइनसको सङ्क्रमण, जसको कारणले गर्दा पनि टाउको दुख्ने गर्दछ। त्यसैगरी दैनिक औषधिको प्रयोग वा त्यसको असर। अर्को रहेको छ टेन्सन हेडेक, टेन्सन तनावको कारणले पनि टाउको दुख्ने गर्दछ। अब हामी उपचारतिर लाग्दछौँ। उपचार के के हुन सक्छ त टाउको दुखेको? दैनिक मात्रामा हामीले अदुवाको चिया खाँदाखेरि पनि टाउको दुखाइलाई कम गर्न सकिन्छ। जस्तै अदुवा हालेर बनाएको चिया पिउँदा पनि टाउको दुखाइ कम हुने गर्दछ। अदुवामा एन्टी इन्फ्लामेटरी भन्ने तत्त्व हुने भएकोले यसले दुखाइलाई कम गराउन मद्दत गर्छ। यसले तनाव, माइग्रेन जस्ता समस्याहरूलाई पनि भगाउन मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ कफी। हामीले दैनिक मात्रामा कफी पिउनाले पनि टाउको दुखाइलाई कम गर्न सकिन्छ। कफीमा पाइने क्याफिनले दुखाइ कम गराउँछ, जसले पेनकिलरको काम पनि गर्दछ। यसको प्रयोग माइग्रेन र टाउको दुख्ने रोगका बिरामीहरूको लागि एकदमै फाइदाजनक रहेको छ मानिन्छ। त्यसैगरी अर्को रहेको छ पानी। हामीले दैनिक पानीको प्रशस्त मात्रामा पानी पिउनाले पनि हाम्रो टाउको दुखाइलाई एकदम कम गर्न सकिन्छ। जस्तै हल्का टाउको दुख्दा एक गिलास पानी पिउन सकिन्छ। आधा गिलास मनतातो कागतीको रस हालेर पानी पिउँदा पनि टाउको दुखाइ एकदमै कम हुने गर्दछ, जुन एकदमै राम्रो पक्ष रहेको छ पानीको चाहिँ। त्यसैगरी अर्को रहेको छ गाईको दुध। गाईको दुध प्रशस्त मात्रामा पिउनाले पनि हाम्रो टाउको दुखाइलाई एकदम कम गर्न सकिन्छ। टाउको दुख्ने समस्या दोहोरिरहन्छ र औषधिले पनि काम गरिरहेको छैन भने हरेक दिन गाईको मनतातो दुध पिउने गर्नुहोस्। तपाईँको टाउको समस्या बिस्तारै कम हुँदै जान्छ। त्यस्तै ल्वाङमा नुन मिसाएर चूर्ण बनाउने र टाउको दुखेको समयमा उक्त चूर्ण र गाईको काँचो दुध टाउकोमा लगाउँदा पनि टाउको दुखाइ कम गर्न सकिन्छ। अर्को रहेको छ तेलले मसाज गर्नुहोस्। तेलले मसाज गर्दा पनि हाम्रो टाउको दुखाइलाई एकदम कम गर्न सकिन्छ। यदि धेरै नै टाउको दुखिरहेको अवस्थामा तपाईँलाई बारम्बार टाउको दुखिरहेको रहन्छ भने त्यो समयमा तेलले मसाज गर्न सक्नुहुन्छ। कपालको जरामा तेल लगाएर हल्का मसाज गर्नाले बारम्बार हुने टाउको दुखाइ समस्याबाट छुटकारा मिल्छ। यसका साथै नरिवल र बदामको तेल मिसाएर मालिस गर्दा पनि फाइदा हुने गर्दछ।